गाइस, आज चाहिँ म तपाईलाई एउटा चिज देखाउन आँटेको। तपाईलाई लाग्छ होला यहाँ कतिवटा भने 6वटा अन्डा छ, दुईटा कोइलरको, 4वटा चाहिँ पोल्ट्रीको। अब यसलाई चाहिँ अलिकति मर्मत गरिदिउँ भनेर हो। यहाँ तपाईँको पेलामा रक सल्ट छ हो। अन्त अब यो दुईटा यसलाई चाहिँ खानुपर्छ नि त यसरी हो। अन्त यो अन्डा चाहिँ उसिनेर यसरी खानु मलाई पुरा मनपर्छ कि। अब यो अन्डा खाएर चाहिँ के गर्नुपर्छ भने गाइस, आज चाहिँ मेरो काम पुरा छ नि त। आज चाहिँ मकै रोप्ने मोटर गाडी बिचमा हो। अन्त चाहिँ काँक्रा र फर्सी छ, काँक्रा र फर्सी पनि रोप्नु पर्ने छ। अन्त अब के गर्नु, खानु पर्यो नि त। 6वटा उसिनेको छु अन्डा, अब कतिवटा खानु सकिन्छ, खानु पर्यो नि त। यो ज्यान हुन्जेल हेरेर मर्नुभन्दा चाहिँ छेरेर मर्नु जाति हो भन्छ, तर अलिक अब लिमिटमा चाहिँ खानुपर्छ। कसले भने यस्तो गरिन्छ पनि खाइन्छ पनि भनेर चाहिँ एउटा अन्डामा चाहिँ एक कराई सुप लगाएर खायो भन्छ हो। अन्त गरिन्छ पनि खाइन्छ पनि। म चाहिँ यही अन्डा हो, यसरी नुन हालेर हेर्नुहोस् है। दामी। यो चाहिँ पोल्ट्री हो। अब अहिले पोल्ट्री त नखानु भन्छ खासमा त, अब के गर्नु, यस्तै छ। अब यो खाएर चाहिँ मल बोक्नु पर्ने छ नि त। आज काँक्रा फर्सी रोपिहालौँ भनेको, अन्त आज चाहिँ अब मल बोक्ने। म अहिले तपाईँहरूलाई काँक्रा फर्सी रोपेको मल बोकेको पनि देखाउँछु नि। कहाँ यो केटाले अन्डा मात्रै खाएर त्यतिकै बस्छ, केही काम त गर्छ नि। म तपाईँहरूलाई मल बोकेको अन्त काँक्रा फर्सी रोपेको भिडियो म देखाउँछु नि। अब बाहिर बाहिरको ठुल्ठुलो कन्ट्रीको भिडियो देखाउँ भने अब त जानु सकिँदैन हो। अन्त अब यस्तै बस्तीको अर्ग्यानिक भिडियो चाहिँ म तपाईँहरूलाई देखाइबस्नेछु ल गाइस। अब यस्तै छ। तपाईँहरूलाई यो 6वटा अन्डा त म खाइसक्नु सक्दिनँ होला, अलिक चाहिँ राखिराख्छु। अब यो चाहिँ तपाईँहरूलाई अलिकति अन्डा खायो भनेर भिडियो चाहिँ बनाएको होइन, यसो बस्दाखेरि टाइम पास तपाईँहरूलाई भनेर चाहिँ भिडियो बनाएको ल गाइस। म भरे मल बोकेको भिडियोहरू तपाईँहरूलाई म दामी देखाउँछु ल गाइस। हुन्छ, बाई।